कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी।
घटना परिघटना समय सान्दर्भिक विषयवस्तुमाथिको चिरफार।
कार्यक्रम सिधा सम्बाद, सिधा सम्बाद।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा सम्वादमा। म महेन्द्र थिङ। यति बेला तपाई सिधा सम्वाद सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा। नेकपा एमाले भित्रको विवाद निरूपण गर्दै ओली नेतृत्वको सरकारलाई विधिवत रूपमा टिकाउने दिशामा अघि बढ्दै गरेको अवस्थामा विवाद मिलानको तगारोको रूपमा उभिए बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन। निर्वाचनमा नेकपा एमाले रामबहादुर थापा बादललाई उम्मेद्वार बनाए भने विपक्षी गठबन्धन कांग्रेस, माओवादी र जसपाको समर्थनमा नेकपा एमालेकै माधव कुमार नेपाल निकट मानिने डाक्टर खिमलाल देवकाेटा प्रतिस्पर्धामा उभिए र विजयी हुन पनि सफल भए। राजनीति वृत्तको भनाइलाई आधार मान्ने र भन्ने हो भने भनिन्छ डाक्टर खिमलाल देवकाेटाको विजय नेकपा एमालेको आन्तरिक जीवनको लागि अभिशाप बनेकै कारण तत्कालको लागि एमाले एकता टर्यो। यसरी निर्वाचित राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकाेटा कुन पार्टीको हो त? कांग्रेस, माओवादी र एमालेकै माधव कुमार नेपाल समूह लगायतको मतले जितेको सदस्यको उत्तरदायित्व कुन दलतिर बढी होला त? संघीयताको विज्ञको रूपमा चिनिने डाक्टर देवकाेटाले राष्ट्रिय सभा सदस्य भएर संघीयता कार्यान्वयनमा के कस्तो योगदान दिन सकिन्छ त? विज्ञको आँखाबाट हेर्दा नेपालको संघीयता कार्यान्वयनमा सफलता या चुनौती के देखिन्छ? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ गत ज्येष्ठ 6 गते बागमती प्रदेशबाट राष्ट्रिय सभा उपनिर्वाचनमा निर्वाचित हुनुभएको नवनिर्वाचित राष्ट्रिय सभा सदस्य एवं संघीयताविद डाक्टर खिमलाल देवकाेटाज्यू। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा संवादमा।
हजुर, धन्यवाद, नमस्कार।
सर्वप्रथम त देशको बहालवाला गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई पराजित गर्नुहुँदै बागमती प्रदेशबाट राष्ट्रिय सभा सदस्य निर्वाचित हुनुभएको बधाई अनि कार्यकाल सफलताको लागि यहाँलाई धेरै धेरै शुभकामना डाक्टर साहब।
तपाईँलाई, तपाईँको रेडियो र यो तपाईँको रेडियो सुन्ने सबै श्रोताहरूलाई पनि मेरो तर्फबाट एकदमै धन्यवाद छ। यहाँहरूको प्रयास नभएको भए हामीले चुनाव जित्ने पनि थिएनौँ र एक्लो प्रयासले चुनाव जित्ने कुरा पनि भएन। र मेरो चुनावको पछाडि सिङ्गो मुलुक थियो, सिङ्गो नागरिकहरू, चेतनशील नागरिकहरू, सिङ्गो नेपालको मिडियाकर्मी साथीहरू हुनुहुन्थ्यो र सिङ्गो संविधानका पक्षधरहरू, संहिताका पक्षधरहरू, प्रदेश र स्थानीयताका पक्षधर हुनुहुन्थ्यो। त्यसले विजय प्राप्त हुन हामी सफल भयौँ, म सफल भएँ र यसको क्रेडिट यहाँहरू सबैलाई जान्छ र यस फेरि पनि यहाँहरू सबैलाई धन्यवाद।
हजुर डाक्टर साहब, तपाईँ स्वतन्त्र उम्मेद्वारको हैसियतले उम्मेदवारी दिनुभए तापनि काङ्ग्रेस, माओवादी, जसपा, एमालेकै माधव कुमार नेपाल समूहको मत भनौँ या सहयोगमा निर्वाचित हुनुभएको कुरा घाम जत्तिकै छर्लङ्ग छ। त्यसो हुँदाखेरि अब कसरी अगाडि बढ्नुहुन्छ? यहाँलाई धेरै झन्झटहरू होला। यो दलहरू भनेको त अब यो राजनीतिक यात्राको क्रममा कतै चौतारीमा भेट भए जस्तै हो, आफ्नो यात्रा भोलिको दिनमा कता तय हुन्छ त्यतै लाग्ने होला। तपाईँलाई त जतिखेर पनि यी दलहरू मार्फत यहाँलाई मतदान गरेको कुराले त तपाईँलाई पछ्याइरहने होला। त्यसो हुँदाखेरि अब कसरी अगाडि बढ्नुहुन्छ डाक्टर साहब, बताइदिनुहोस् त।
मैले चुनाव हुनुभन्दा अगाडि पनि यो विषय सार्वजनिक सञ्चार माध्यम मार्फत मैले व्यक्त पनि गरिसकेको छु र चुनाव भइसकेपछि, विजय भइसकेपछि पनि कुरा मैले राखेको छु। र मेरो जुन सुरुदेखि नै जुन निरन्तरता हो, संहिताको पक्षमा, संविधानको पक्षमा, स्थानीय तहको पक्षमा, प्रदेशको पक्षमा अथवा दिगो शान्ति र समृद्धिको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, म यही पक्षमा होइन, जसरी अहिले मैले विजय प्राप्त गरेँ होइन, सबै राजनीतिक दलले होइन विश्वास मलाई दिनुभयो होइन, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका अन्य साना केही दलहरूले पनि मलाई सहयोग गर्नुभयो। हुन त मैले अपेक्षा गरे अनुसारको जति अपेक्षा गरेको थिएँ, विवेकशील साझा, राष्ट्रिय प्रजातन्त्र पार्टी, इभन मधुर किसान पार्टी, म चुनावमा होमिनुभन्दा अगाडि होइन मैले उहाँहरू साना दलहरूसँग सबैसँग पनि मैले सल्लाह लिएको थिएँ र मेरो विचारमा होइन, मैले जुन जसरी अगाडि चुनावमा होमिनुभन्दा अगाडि जसरी अगाडि बढेको थिएँ होइन, सबै दलहरूले, साना दलहरूले सबैले सहयोग गर्छु भन्नुभएको थियो। तर कस्तो रहेछ भने अब एउटा यो लेसन पनि हो, एउटा हामीले एउटा इतिहास होइन, अब चुनाव हामीले जितिसकेका छौँ, एउटा इतिहास पनि कायम भएको छ होइन। यो इतिहास कसरी कायम भएको छ भने दुई तिनवटा कुराहरू मैले भन्नै पर्ने हुन्छ आम श्रोताहरूलाई। सबभन्दा पहिलो भनेको यो कस्तो छ भने राष्ट्रिय सभा भनेको एकदमै ओझेलमा छायामा परेको स्थिति भयो। किनभने जस्ता मान्छे पनि जाने, जस्ता मान्छेलाई पनि पठाउने होइन, कतिपय खालका मान्छेहरू, गोजीका मान्छे होइन, र त्यो राष्ट्रिय सभा भनेको विज्ञहरूको थलो हो र तर विज्ञहरू त्यहाँ भएनन् होइन। जनताको भोइस, प्रदेशको भोइस, स्थानीय तहको भोइस राख्नुपर्ने जुन थलो हो नि, किनभने राष्ट्रिय सभा भनेको त प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले पठाउने थलो हो र प्रदेशको पक्षमा, स्थानीय तहको पक्षमा कहिले पनि राष्ट्रिय सभाले त्यो भोइस राखेन, किनभने भन्ने कुराहरूमा यो बाहिर आइरहेको कुरा हो होइन। यो तपाईँले अघि भने जस्तै घाम जस्तै छर्लङ्ग भएको विषय पनि भयो होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला के भएको छ भने यो राष्ट्रिय सभाको एउटा गरिमा पनि बढेको छ। राष्ट्रिय सभा पनि छ यो मुलुकमा, किनभने अब राष्ट्रिय सभा अब मुलुकको बहालवाला गृहमन्त्री, शक्तिशाली गृहमन्त्री होइन, प्रधानमन्त्रीको दाहिने हात होइन, एकदम गृह होइन, दाहिने हात जस्तै एकदम गृहमन्त्रीलाई पराजित गरिसकेपछि होइन, अथवा चुनावमा होमिसकेपछि अब देश विदेश जताततैबाट यसको चर्चा हुनु स्वाभाविकै हो नि हो। र एउटा राष्ट्रिय सभाको यसले गरिमा पक्कै पनि बढेको छ, किनभने त्यहाँ मैले हिजो जसरी संहिताको पक्षमा, स्थानीयको पक्षमा, प्रदेशको पक्षमा जसरी निरन्तर रूपमा आवाज होइन उठाउने गरेको थिएँ, जसरी लेख्ने गरेको थिएँ, बहस पैरवी गर्ने गरेको थिएँ, अब त्यो विषय होइन, अब मेरो भूमिका होइन, अब तल लेख्ने काम, बहस गर्ने काम त मेरो निरन्तरता हुन्छ नै होइन, त्यसमा पूर्णविराम हुने कुरै आएन, अझ झन् सशक्त रूपमा अगाडि बढ्छु। र राष्ट्रिय सभामा पनि म स्वतन्त्र तरिकाले, तपाईँले अघि अब दलका कुराहरू गर्नुभयो होइन, जसरी मैले अहिले चुनाव जितेको छु, सबै दलहरूले जसरी विश्वास आर्जन गरेर मलाई जिताउनु भएको छ, त्यही भूमिकामा रहन्छु। र अर्को हामीले बुझ्नुपर्ने कुरा के हो भने अब दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले होइन, दलीय भोइस होइन, दलबाट कतिपय अब व्हिप लगायतका कुराहरूले कारणले गर्दाखेरि कतिपय राख्नुपर्ने, बोल्नुपर्ने कुराहरू होइन बोल्न नसकेको अवस्था रह्यो, चाहे प्रतिनिधि सभा होस्, चाहे राष्ट्रिय सभा होस्, चाहे तल प्रदेश सभा होस् होइन।
हजुर
अब मलाई चाहिँ अब कुनै दलको अब हुप लाग्ने कुरा पनि भएन, मेरो विवेकले होइन, मेरो विवेकले जे देख्छु होइन, जे छ तलका समस्याहरू जस्ताको तस्तै होइन, मैले तपाईँकै रेडियो मार्फत पनि होइन अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैले होइन कम्तीमा यो धारणा यो राखिदिए हुन्थ्यो भन्ने कसैलाई छ भने मैले निश्चित रूपमा त्यो राख्नेछु। एउटा पक्ष यो। र अर्को हामीले इतिहास रच्यौँ होइन, मैले भन्न खोजेको के हो भने एउटा व्यक्तिलाई होइन सिङ्गो नेपालका मेजर पोलिटिकल पार्टीले सपोर्ट गर्ने, एउटा स्वतन्त्र रूपमा उम्मेदवारी भएको एउटा व्यक्तिलाई मुलुकका मेजर पोलिटिकल पार्टीको समर्थन र सहयोग हुनु भनेको पनि यो अर्को इतिहास भयो होइन, अर्को इतिहास भयो। र यसै गरी अब हामी तल एउटा ओनरसिप भन्ने कुराहरूमा होइन, अपनत्व भन्ने कुराहरूमा पनि अर्को महत्त्वपूर्ण पक्ष भयो। र अहिले मैले उम्मेदवारी दिने होइन, अब विजय भनेको चुनावमा अगाडि सरिसकेपछि होइन चुनावी परिणाम राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर म उम्मेदवारी दिइसकेपछि जसरी स्वस्फूर्त रूपमा यो बागमती प्रदेश मात्रै होइन कि होइन देशका कुना काप्चा दूर दराजदेखिबाट जसरी मैले निरन्तर रूपमा शुभकामना होइन अग्रिम खालको होइन एकदमै त्यसरी मैले एकदम सबैको होइन सहयोग समर्थन पाएँ होइन। इभन सबभन्दा बढी सहयोग त अब सिभिल सोसाइटीबाट मिडियाबाट पक्कै पनि पाएको, तर मतदान जुन मतदाताहरू हुनुहुन्छ होइन प्रदेशका मान्य सांसदजीहरू, स्थानीय तहका होइन प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षजीहरूको उहाँहरूको सहयोग, उहाँको मतदान अमूल्य मतदान नभएको भए पक्कै पनि चुनाव जितिने थिएन होइन। त्यस कारण सबैको सहयोग रह्यो होइन, सबैको बल। र सबभन्दा पहिले त अब मलाई सहयोग गर्नुभयो राजनीतिक दलहरू होइन, सबभन्दा पहिलो धन्यवादको पात्र त उहाँै हुनुभयो, किनभने उहाँले सहयोग नगरेको भए म उम्मेदवार दिन पनि सक्ने थिइनँ, चुनावमा विजय हुन पनि अलिक गाह्रो कुकुर विषय हुने थियो। र मतदाताहरू होइन, मतदाताहरू त अब सधैँ किनभने त्यो मतदाताको ढुकढुकी मैले बुझेको छु क्या, किनभने उहाँहरूको ढुकढुकी मैले बुझेको छु। त्यसकारण यो कुराहरू हो कि उहाँहरू पनि एकदमै मेरो उम्मेदवारीप्रति एकदमै उत्साही हुनुहुन्थ्यो क्या उम्मेदवारी दिने बित्तिकै। मैले त सुरुमा तपाईँलाई भन्नै पर्ने हुन्छ, यो म स्वतन्त्र रूपमा उम्मेदवारी अगाडि सर्ने जुन सोच बनाइसकेपछि र एउटा प्रस्तावक र समर्थकको खोजीमा थिएँ सुरुको। तपाईँलाई त यो भन्न मैले यो भन्नै पर्ने हुन्छ, सुरुमा मैले समर्थक र एउटा प्रस्तावकको खोजीमा थिएँ, किनभने मेजर पोलिटिकल पार्टी त अब ले अब कुनै त्यहाँको प्रस्तावक र समर्थक हुने कुरा भएन, किनभने त्यहाँ पार्टीसँग जोडिएको विषय भयो, कुनै पनि होइन सांसदहरू अथवा कुनै त पनि स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू प्रस्तावक र समर्थक बन्न सक्ने स्थिति थिएन। र मैले साना दलहरूसँग अघि तपाईँले सुरुमा भने मैले विवेकशील लगायतको सबै साना दलहरूसँग कुरा गरेको थिएँ, कम्तीमा तपाईँहरू मलाई प्रस्तावक र समर्थक बसिदिनुपर्छ होइन, म एक्लै पनि यसरी अगाडि बढ्छु तपाईँहरू भनेर मैले सुरुमा दुईजनाको मात्रै खोजी गरेको थिएँ, एउटा प्रस्तावक र समर्थकको मात्रै खोजी गरेको थिएँ। र यो वातावरण पनि मिल्दै गयो होइन, सबैले सहयोग गर्नुभयो। त्यसकारण यो अघि तपाईँले सुरुमा नेकपा एमालेको कुरा पनि जोड्नुभयो होइन, कतिपय कुराहरू कस्तो छ भने अब म स्वतन्त्र रूपमा अगाडि सरेको हो होइन, कतिपय अब दलका कुराहरू दलीय संलग्नता कुरा गर्नुहुन्छ भने यो मुलुकमा कहीँ पनि होइन अब मानिसहरू प्रत्यक्ष परोक्ष कहीँ कुनै न कुनै पार्टीसँग आबद्ध छन् होइन, कसैको सक्रियता अलिक बढी होला, कसैको कम होला, कुनै न कुनै, चाहे त्यो अदालत होस् चाहे मानवाधिकार आयोग, कहीँ न कहीँ व्यक्तिहरू छन् होइन। तर उसको एउटा अनेस्टी होइन, उसको एउटा इमान्दारिता, उसको लगनशीलता होइन, उसको क्रियाशीलता कस्तो छ त्यो पाटो महत्त्वपूर्ण कुरा हो। तपाईँले हेर्नुभयो भने म जसरी होइन यो विषयमा होइन यो सरकार बनिसकेपछि नि निरन्तर रूपमा होइन सरकारले, किनभने संविधानले राज्य शक्तिको अधिकार प्रदेश र स्थानीय तहलाई दिएको छ, संविधानले दिएको अवस्था भयो होइन। राज्य शक्ति भनेको कार्यपालिका व्यवस्था न्यायपालिका अधिकार भनेको छ, संविधानको परिभाषामै लेखेको छ। जब संविधानले आधाभन्दा बढी अधिकार प्रदेश स्थानीय तहमा पठाएको छ भनेपछि त्यो अधिकार कार्यान्वयन गराउने होइन त्यो अभिभावकीय त्यो भूमिका नेपाल सरकारको, सङ्घीय सरकारको अनि ओली सरकारको हो कि होइन। त्यसकारण डे वानदेखि नै यो सरकार संविधानलाई मिच्ने, कानुनलाई मिच्ने, प्रदेशलाई चल्न नदिने होइन, स्थानीय तहलाई चल्न नदिने, त्यसरी उत्रियो यो होइन, त्यसरी लाग्यो होइन।
हजुर।
र आफ्नै पार्टीभित्रको समस्याहरू पनि त्यसलाई अहिले हामी यहाँ बहस छलफल नगरौँ होइन। पार्टीभित्रका कतिपय कुराहरू भन्छौँ नि हामीले, हरेक ठाउँमा हामी जब बहुदलीय प्रतिस्पर्धामा हामी उत्रिसकेपछि पार्टीभित्र पनि बहुदलीय प्रतिस्पर्धा होइन, बहुमतले होइन अल्पको निर्णय चाहिँ मान्ने हुने होइन, त्यो पार्टीभित्रका निर्णयहरू पनि नमान्ने होइन, सरकारले पनि कतिपय कुराहरू सिङ्गो होइन प्रदेश र स्थानीय तहका कति खालका समस्याहरू तपाईँलाई आफै थाहा छ, तपाईँ काभ्रेमा हुनुहुन्छ, त्यहाँ काभ्रेमा कतिपय तपाईँको पालिका गाउँपालिका हिजो सिङ्गो गाविसको एउटा वडा भएको छ, तपाईँले वडामा वडा सचिव छैन तपाईँ होइन, तपाईँ दूर यहीँ तपाईँको त त्यही नजिकै भयो, होइन, काभ्रे जस्तो ठाउँमा कतिपय वडामा वडा सचिव छैन, दूर दराजको हालत हेर्नुहोस्।
हजुर
त्यस कारण हामीले भन्न खोजेको के हो भने स्थानीय तहमा होइन पर्याप्त स्रोत साधन पठाइएको छैन, स्थानीय तहमा पर्याप्त जति आवश्यक कर्मचारी हो त्यो कर्मचारी पठाइएको छैन, स्थानीय तहमा अहिले इन्स्टिट्युसनहरू कार्यालय भवनहरू जति आवश्यक छ त्यो पठाइएको छैन र स्थानीय तहको अधिकार क्षेत्रमा हस्तक्षेप हुने गरी, स्थानीय तहको अधिकार क्षेत्रमा खलल पुग्ने गरी, स्थानीय तहलाई काम गर्न नदिने गरी होइन प्यारल खालका होइन समानान्तर खालका संरचनाहरू खडा गरिएको छ। तपाईँले हेर्नुहोस् त, हिजो जीविसमा कति ठुलो भिड हुन्थ्यो होइन, त्यो भिड अहिले कहाँ गएको छ? स्थानीय तहसम्म गएको छ नि। यो संहिताले लगेको भनेको होइन सदरमुकामकामा जति कामहरू अधिकारहरू थिए, जिम्मेवारीहरू थिए, त्यो त पालिकासम्म पुगेको छ। काठमाडौँको अहिले होइन तल प्रदेश स्थानीय तहसम्म पुगेको छ। तर त्यसलाई व्यवस्थित गर्नुपर्छ पर्दैन होइन, त्यसलाई व्यवस्थित गर्ने सवालमा यो सरकार सुरुदेखि चुक्यो, किनभने अहिले कोभिडको यत्रो समस्या आएको छ होइन, तर स्थानीय तहलाई डह्रोसँग खुट्टा टेक्न दिइएको छैन। स्थानीय तहलाई तपाईँले त पटपट सुन्नुभयो होला नि प्रधानमन्त्रीको धारणा, स्थानीय तह पनि स्थानीय पनि होइन कोही सरकार हो होइन, त्यो त हाम्रो प्रशासनिक एकाइ हो भनेर होइन, स्थानीय तह हाम्रो प्रशासनिक एकाइ हो होइन, प्रदेश हाम्रो प्रशासनिक एकाइ भनेर प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ।
डाक्टर साहब,
तपाईँले संविधानै हेर्नुहोस् न, संविधानमै स्थानीय सरकार भनेर लेखेको छ, संविधानमै प्रदेश सरकार भनेको छ।
हजुर
र अनि हामीले हाम्रो संहिता भनेको कस्तो भनेको सङ्घ, प्रदेश र स्थानीय तह तिनटैले राज्य शक्तिको अधिकार प्रयोग गर्ने छन् भनेर संविधानमै लेखिएको छ। त्यसकारण संविधानभन्दा माथि कोही पनि होइन। अहिले मान्नुहोस् न, र अहिले त पहिलो पटक होइन के अरे प्रतिनिधि सभा विघटन भयो होइन, प्रतिनिधि सभा विघटन भयो र प्रतिनिधि सभा विघटन भइसकेपछि सर्वोच्च अदालतले फैसला पनि गर्यो।
हजुर
र फैसला गरेर के भनेको छ त्यहाँ होइन, फैसलामै उनले के भनेको छ भने धारा 76 उहाँले विकल्प दिने अवस्था रहन्जेलसम्म अर्को होइन प्रतिनिधि सभाको विघटन हुँदैन भनेर फैसलामा भनेको छ। त्यति मात्रै होइन कि आवधिक चुनाव होइन, आवधिक चुनाव भनेको 5 वर्ष, 4 वर्ष, 6 वर्ष, अब देश होइन काल भयो होइन, देश अनुसारको हुने कुरा हो। हामी कहाँ आवधिक चुनाव भनेको 5 वर्षमा हुने कुराहरू हो र फैसलामा स्पष्ट लेखेको छ सर्वोच्च अदालतको फैसला होइन, त्यो फैसला हामीले सर्वोच्च अदालतको वेबसाइटमा गएर हेर्न पनि सक्छौँ। त्यहाँ के भनेको छ भने संसदीय प्रणालीको आधारभूत मूल्य मान्यता अभ्यासको आधार ग्रहण गरी अन्य विकल्प हुँदाहुँदै कसैको इच्छा वा आत्मनिष्ठ होइन आत्मनिष्ठ रूपमा देखेको आवश्यकताको आधारमा आवधि चुनाव बाहेकको अवस्थामा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधानको मर्म र उद्देश्य नहुँदा त्यस्तो कार्य संविधान सम्मत हुँदैन भनेर अघिल्लो फैसलामै गरेको छ नि।
हजुर, ठिक ठिक छ, हजुर
त्यसले गर्दाखेरि यो विषय मैले यो विषय होइन पटक पटक मिडियामा होइन प्रतिनिधि सभाको विघटन भइसकेपछि पनि संविधानको हत्या भयो होइन, प्रदेशको लाई एकदम होइन प्रदेश सिद्ध्याउने, स्थानीय तहको अधिकारहरू एकदम खुम्च्याउने, केन्द्रीकृत गर्ने होइन, यो हाम्रो यो संविधानले को जुन आधारभूत मूल्य मान्यता हो नि, त्यो आधारभूत मूल्य मान्यतालाई सिद्ध्याउने जुन खेल भएको छ यसको विरुद्धमा लड्नुपर्छ भनेर मैले सुरुदेखि नै निरन्तर रूपमा बोलेको, प्रतिनिधि सभा विघटन भइसकेपछि बोलेको र यो अहिलेको चुनावी सन्दर्भमा यी सबै होइन यो सबै परिस्थिति सिर्जना भयो क्या।
हजुर
र यो विजय भनेको होइन, यो विजय भनेको होइन संविधानलाई सिद्ध्याउने, विधि पद्धति सिद्ध्याउने, बहुदलीय लोकतान्त्रिक होइन सङ्घीय शासन प्रणालीलाई नमान्ने त्यो विरुद्धको आवाज हो यो।
हजुर हजुर। डाक्टर साहब, तपाईँले जसरी भन्नुभयो, जसरी हिजोको दिनदेखि नै सङ्घीयताको कार्यान्वयनको पक्षमा यहाँले धेरै वकालत गर्दै आइराख्नु भएको छ, धेरै बोल्नु भएको छ, धेरै कुराहरू छ। यो सबै हेर्दाखेरि राजनीतिक वृत्तलाई पनि तपाईँ जस्तै विज्ञको खाँचो रहेछ भन्ने कुरा यति बेला प्रमाणित भएको अवस्था हामीले सहजै महसुस गर्न सक्छौँ डाक्टर साहब। सँगसँगै अब स्थानीय पालिका त्यसै गरी प्रदेशको नेता भनौँ न, जनताकै नेताले यहाँलाई चुनिनु भएको छ, यहाँ चुनिनु भएको छ, जनताको नेताको पनि यहाँ नेता बन्नु भएको छ। यसो हुँदाखेरि अब यहाँले जुन जुन समस्याहरू देखाइराख्नु भएको छ, यो समस्या समाधान हुनको लागि तपाईँको योगदान, तपाईँको जुन काम गर्ने पक्षहरूमा के के कुराहरूमा अब अगाडि बढ्ला त, के के आशा गर्न सकिएला?
होइन सबभन्दा पहिले त हामीले गर्नुपर्ने काम के हो भने अब प्रदेशका कुराहरू, स्थानीय कुराहरू गर्दै गरौँ न, त्यो हिजो पनि गरेको, अब पनि गरिन्छ। मैले त भनेको पनि थिएँ, भनेको पनि छु, अझै पनि भन्छु होइन। म चुनावमा विजय भए पनि नभए पनि निरन्तरता होइन संहिताको, संविधानको, प्रदेशको स्थानीय पक्षमा होइन, अधिकारको पक्षमा होइन, अग्रगमनको पक्षमा निरन्तर बहस गर्छु। मैले पहिला पनि भनेको थिएँ, चुनावमा पराजय पनि गर्छु भनेको छु होइन, त्यहाँमा विचलित हुने कुरै आएन।
हजुर
तर अहिलेको सबभन्दा मुलुकको चुनौती भनेको यो संविधानलाई जोगाउने हो क्या। तपाईँले संविधान, किनभने संविधान त हाम्रो सानो त्याग र तपस्याबाट आएको संविधान त यो हुँदै होइन, होइन। यो संविधान बनाउनलाई त हाम्रो 62-63 सालको नागरिक आन्दोलन होइन, 10 वर्षे जनयुद्ध र मधेस आन्दोलन, पटक पटकका होइन विभिन्न खालका जनजाति लगायतका विभिन्न खालका आन्दोलनको उपलब्धि यो संविधान हो कि होइन। त्यसकारण सबैभन्दा पहिलो चुनौती हामीसँग होइन, तपाईँ हामी सबैसँग, किनभने को हाम्रो पहिलो चुनौती भनेको यो संविधानलाई जोगाउने हो। किनभने संविधानबाट नै यो संविधानले नै प्रदेश र स्थानीय तहको परिकल्पना गर्यो अथवा स्थानीय तह भए अनि स्थानीय तह चलायमान भएका छन्, प्रदेशहरू चलायमान भएका छन्। कति कुरा सबभन्दा पहिलो महत्त्वपूर्ण पक्ष भनेको यो संविधानलाई जोगाउने हो। त्यसमा मेरो भूमिका होइन, आफ्नो ठाउँमा के गर्न सकिन्छ। अब यो कतिपय कुराहरू त अब हेर्नुहोस् न, अब संविधानले को तपाईँले प्रस्तावनै पढ्नुभयो भने के भन्छ सुरुमै होइन, यो सर्वोच्च अदालतको फैसलामा पनि भनिएको विषय छ, त्यो प्रस्तावनाको सुरुमै भनिएको छ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर स्टार्ट गरिएको छ। र सार्वभौम सत्ता सम्पन्न नेपाली जनता होइन, तपाईँले संविधानको धारा 2 मा हेर्नुभयो भने होइन, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, यसको प्रयोग यस संविधानमा व्यवस्था भए हुनेछ भनेको छ। र सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग कसरी हुने भन्ने कुराहरू जनताबाट निर्वाचित जनप्रतिनिधिले गर्ने हो कि होइन? हो होइन, जनताबाट निर्वाचित, अघि तपाईँले भन्नुभयो होइन, जस्तो होइन सङ्घीय सांसदहरू हुन्छ, सङ्घीय त्यहाँ सङ्घीय संसद छ, सङ्घीय राष्ट्रिय सभा छ, प्रतिनिधि सभा छ, र प्रतिनिधि सभा र राष्ट्रिय सभाले भनेको जनताको सार्वभौम है सत्ताको, राजकीय सत्ताको प्रयोग गर्ने निकाय हो, थलो हो कि हो यसको यो होइन। र विशेषाधिकारको व्यवस्था पनि छ संसदको, दुईटै संसदलाई होइन। त्यो तपाईँले संविधानको धारा 103 पढ्नुभयो भने त्यहाँ विशेषाधिकारको व्यवस्था छ।
हजुर।
र यो संविधानको भावनाको विपरीत होइन, संविधानमा जस्तो अब विशेषाधिकारी सम्बन्धमा होइन, संविधानको अधीनमा रही सङ्घीय संसदको प्रत्येक सदनमा आफ्नो काम कारबाही र निर्णय गर्ने पुरा अधिकार संसदलाई हुनेछ भनेपछि र जनताबाट निर्वाचित भएका र आएका नागरिकहरूले खोइ त अधिकारको प्रयोग गर्न पाएका। त्यसकारण सबभन्दा पहिला हामीले यो संविधान लिगभन्दा बाहिर गएको छ, संविधान भत्ताभुङ्ग पारेको छ, संविधान च्यातिएको छ होइन, एकपटक होइन पटक पटक संविधानका भावनाहरूको उल्लङ्घन गरेको छ। यति मात्रै होइन कि तपाईँले संविधानको धारा 76 होइन, अघि मैले पनि भनिसकेँ होइन, संविधानको धारा 76 को धारा 1 देखि लिएर धारा 5 सम्मको होइन, जुन धारा 1 भनेको होइन बहुमत प्राप्त प्रधानमन्त्री, धारा 2 भनेको 2 वा 2 भन्दा दली बढी भयो होइन, धारा 3 भनेको अल्पमतको र धारा 5 भनेको कुनै एउटा सदस्यले बहुमत पुर्याएर गइसकेपछि जब राष्ट्रपतिले बहुमत पुर्याएर आइजाओ भनिसकेपछि होइन, नेपाली काङ्ग्रेसका होइन नेता होइन शेर बहादुर देउवाको पक्षमा 149 जना होइन प्रतिनिधि सभाका सांसदले हस्ताक्षर गरेर उपस्थित सरसरी उपस्थित भइसकेपछि प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ पर्दैन। त्यसकारण यहाँ सबैभन्दा ठुलो अपराध होइन, ठुलो अपराध यहाँ होइन प्रतिनिधि सभा विघटनमा होइन त्यसको मतियार हुनमा राष्ट्रपतिको पनि ठुलो भूमिका देखियो होइन। त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिला यो संविधान जोगाउने हेर्नु, संविधान जोगियो भने होइन नेपालकोमा हामीले जुन प्राप्त गरेको जुन होइन बहुदलीय प्रतिस्पर्धात्मक होइन सङ्घीय जुन शासन प्रणाली छ होइन, यो शासन प्रणालीलाई हामीले अगाडि बढाउन सक्छौँ होइन, यसको संरक्षण हुन सक्छ होइन, त्यो अनुसारको काम हुन सक्छ होइन भने होइन अलि जटिल अवस्थामा हामी पुगेका छौँ। त्यसपछि अब यो मैले भन्न खोजेको प्रधानमन्त्रीले संविधानलाई मिच्नु भएको छ, राष्ट्रपतिले संविधानलाई मिच्नु भएको छ र राष्ट्रपति भनेको संविधानको पालना र संरक्षक हो कि होइन? संविधानको 61मै लेखेको छ होइन, राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्नेछ गर्नेछ भनेर धारा 61मै बोलेको अवस्था भयो। त्यसकारण यसलाई हामीले होइन जो ड्राइभिङ सिटमा बसेका हुन् नि, जो संविधानको पालक हुन्, जो संविधानको संरक्षक हुन् होइन, जसले संविधानको अक्षरशः पालना गर्ने हो कि र संविधानलाई कसरी च्यात्न भत्ताभुङ्ग पार्न सकिन्छ भनेर एकदमै त्यो लुप्स होलहरू खोज्दै खोतल्दै जाने हो होइन।
भनेपछि डाक्टर साहब, भनेपछि यति बेला नेपाली अनि नेपाली राजनीतिक वृत्त जसले यो संविधानलाई माया गरेको छ, आम नेपालीहरू जसरी बनाइएको छ यो संविधान यहाँले भन्नुभयो, यति बेलाको जिम्मेवारी मुख्य काम भनेको संविधानलाई बचाउनु हो र त्यसपछि भनेको अरू कुराहरू तफसिलका भए भन्न खोज्नु भएका?
त्यो अरू कुराहरू गर्दै राखौँला। कतिपय तपाईँले दलका कुरा गर्नुभयो, हरेक राजनीतिक दलहरू आफ्नो होइन दल होइन दलीय अनुशासन होइन दलीय बन्देज होइन दलको सीमाभन्दा बाहिर निस्किनु पर्यो कि। सबभन्दा पहिलो त यो राष्ट्र हो नि, होइन, सबभन्दा पहिलो राष्ट्र हो, सबभन्दा पहिलो भूगोल हो, सबभन्दा पहिलो भनेको यो संविधान हो, नागरिक हो। त्यस कारण सबभन्दा पहिले हामीले हाम्रो राष्ट्रलाई हेर्नु पर्यो, सब बचाउनु पर्यो, हेर्नु पर्यो। त्यो राष्ट्र भनेको संविधानसँग जोडिएको अवस्था भयो। तपाईँले अहिले विदेशी हस्तक्षेप सिधै देखिएको छ नि, हामीले हेरिरहेछौँ नि, हो कि होइन?
हजुर।
त्यस कारण हामीले संविधानलाई ट्र्याकमा ल्यायो भने होइन, यो मुलुकको सार्वभौम सत्ता अखण्डता पनि बलियो हुन्छ। त्यस कारण पहिलो हामी सबैले आफ्नो ठाउँबाट, किनभने अहिले अघि मैले भने आवधिक चुनाव त निश्चय पनि हुन्छ नि, तर अहिले चुनाव गर्ने वातावरण माहौल बनेको छ। तपाईँले हेर्नुहोस् त, कोरोनाको यत्रो होइन सेकेन्ड भेरिएन्ट यत्रो आतङ्कित होइन, हामीलाई फेरि अहिले सरकारले यस्तो आतङ्कित बनाइरहेको छ। यस्तो अवस्थामा होइन नेपाली जनता यो समिति अघिल्लो फैसलामै भनेको छ नि होइन, अहिले आर्थिक भार नेपाली जनतालाई आर्थिक भार थोपाउने गरेर चुनाव हुन सक्दैन भनेर सर्वोच्च अदालतले फैसलै गरेको छ नि। त्यस कारण यो मैले भन्न खोजेको के हो भने हामीले सबभन्दा पहिला भनेको यो संविधानको रक्षा गर्ने, किन संविधानले त के भनेको छ भने होइन, यो सबै खालको मैले भन्न खोजेको यत्रो सङ्घीय सरकार बन्यो, दुई तिहाईको सरकार बन्यो होइन, र सबै खालका हिजो हामी त्यत्रो खालको समस्याबाट आयौँ होइन, संविधानले पनि भनेको छ नि। यस्तो खालको हाम्रो सामन्ती निरङ्कुश र केन्द्रीकृत सोच र मानसिकताबाट हामी आएको हो कि होइन? र सबै त्यो यो सबैमा होइन सबै खालको विभेद, चाहे यो सबै खालको विभेदको अन्त गर्नलाई भनेर हामीले संविधान जारेको होइन, चाहे त्यो वर्गीय होस्, चाहे जाति होस्, चाहे क्षेत्रीय होस्, चाहे भाषिक होस्, चाहे धार्मिक होस्, चाहे लैङ्गिक होस्, सबै खालका विभेद जाति छुवाछुतको अन्त्य गरी होइन आर्थिक समानता हासिल गर्ने होइन, अथवा समृद्धि सामाजिक न्याय सुनिश्चित गर्ने र के भनेका छौँ हामीले होइन, समतामूलक समाजको निर्माण गर्ने भनेका छौँ हामीले हो।
हजुर।
र हामीले के भनेका छौँ, समाजवाद प्रति प्रतिबद्ध हुने भनेका छौँ, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ। यो संविधानमा लेखिएको कुराहरू। त्यस कारण सबभन्दा पहिलो भनेको हाम्रो यो जग बसाल्ने बेला थियो क्या। यो कस्तो भनेको संविधानका भावना अनुसारको यो सङ्घीय सरकारले होइन जति सङ्घीय सरकार आफूलाई चाहिने कानुनहरू फटाफट बनाउने होइन, र प्रदेशलाई चाहिने कानुनहरू बनाइदिने, स्थानीय तहलाई कानुनहरू बनाइदिने होइन, उनीहरू प्रदेश र स्थानीय तहलाई चाहिने जे जति कर्मचारीहरू चाहिन्छ त्यो कर्मचारीहरू पठाइदिने, यो दायित्व, यो भूमिका, यो कर्तव्य सङ्घीय सरकारको हो कि होइन भन्नुहोस् त। तपाईँले मैले धेरैचोटि मिडियामा भन्ने पनि गरेको छु र सङ्घीय निजामती सेवा ऐन संसदको समितिले, राज्य व्यवस्था समितिले पास गरिसकेको छ। सरकारले अहिले त्यो लाँदै लाँदैन, खालि अहिले त अध्यादेशबाट मात्रै मुलुक चलाउने हो। अब यति मात्रै होइन, तपाईँले कुनै पनि ऐनहरू हेर्नुहोस् त होइन, चाहे त्यो एक अधिकारसँग सम्बन्धित कानुनहरू मात्रै होइन, कतिपय साझा अधिकारसँग सम्बन्धित कतिपय कानुनहरू र प्रदेशलाई चाहिँ होइन प्रदेशको शान्ति सुरक्षाको अधिकार संविधानले प्रदेशलाई दिएको छ, तर प्रदेश सरकार यति निरीह छ, प्रदेशको गृहमन्त्री होइन आन्तरिक मामिलामा यति निरीह छन् कि तपाईँले त्यो सिडिओले पनि नटेर्ने अवस्था छ। हामीलाई भन्नुहुन्छ प्रदेशका त्यहाँ हाम्रो आन्तरिक मामिला मन्त्री भनेको त्यहाँ गृहमन्त्री भनिन्छ होइन, र त्यो अवस्था छ।
हजुर।
यो कसले सिर्जना गरेको होइन? संविधानले अधिकार चाहिँ सबै तल पठाउने दिने होइन लेख्ने, तर संविधानले त आफै काम गर्दैन। संविधानले त यो संविधानमा कानुन बमोजिम बन्छ, त्यस कारण कानुन बनाइदिने होइन, सहजीकरण गरिदिने, समन्वय गरिदिने भूमिका सरकारको हो कि होइन? नेपाल सरकारको, सङ्घीय सरकारको हो कि होइन? यो कामबाट यो सरकार चुक्यो र संविधान सिद्ध्याउने, प्रदेशलाई काम गर्न नदिने होइन, कर्मचारी सबै कर्मचारी सिंहदरबारमा थुपार्ने होइन, तपाईँको पालिकामा, मेरो पालिकामा होइन, कर्णालीमा, सुदूरपश्चिममा, प्रदेश 1मा, ताप्लेजुङमा, पाँचथरमा होइन हो, बाजुरा बझाङतिर तपाईँ यही काठमाडौँ भ्यालीमै कर्मचारीको समस्या छ पालिका भनेपछि दूर दराजमा के छ स्थिति होइन? यो सबै काम, यो सिस्टम होइन, हामीले यत्रो ठुलो त्याग तपस्याबाट प्राप्त गरेको संविधानै सिद्ध्याउने खालको यसरी सरकार अगाडि बढ्यो, ओली सरकार अगाडि बढ्यो। त्यस कारण हामी सबै मिलेर अहिले हामीले संविधान जोगाउने हो र प्रतिगमन भाग 2 को सशक्त रूपले होइन। अब सशक्त मैले भन्न खोजेको के हो भने अहिले कोरोनाको अवस्था छ, त्यस कारण हामीले सामाजिक सञ्जाल अनि मिडिया लगायतको के केबाट गर्न सक्छौँ, आफ्नो सशक्त रूपले आवाज बुलन्द गर्ने बेला हो। त्यस कारण सबभन्दा पहिला संविधानलाई ट्र्याकमा ल्याउला, त्यसपछि अब दलका कुराहरू छँदैछ अब होइन, आफ्नो ठाउँमा दलमा जहाँ जहाँ जो जो छ जे जे भयो गयो। त्यस कारण हामी अहिले सबैजना आफ्नो दलीय घेराभन्दा बाहिर निस्केर संविधानलाई रक्षा गर्ने होइन, संविधानलाई बचाउने, संविधानलाई होइन लिकमा ल्याउने यो अभियानमा हामी संलग्न हुनुपर्छ।
भनेपछि डाक्टर साहब, यो जसरी तपाईँ एकजना विज्ञ पनि हुनुहुन्छ, त्यसो भएको हुनाले तपाईँ विज्ञको आँखाबाट बताइदिनुहोस् न, संविधान जोगाउनु पर्ने एकातिर बाध्यता छ, आवश्यकता छ नेपालीलाई यति बेला, सँगसँगै गएर यो संघीयता कार्यान्वयनको पक्षमा अब कसरी के कस्तो सफलता प्राप्त गर्न सकिएला अथवा चुनौतीहरू के के देख्नुहुन्छ यहाँले?
अब जटिलता एकदमै धेरै जटिलताहरू मैले देखेको छु। म व्यक्तिगत रूपमा पनि यो संविधानको पक्षमा अथवा स्थानीय र प्रदेशको पक्षमा अलिकति एडभोकेसी गरिरहेको हुनाले चाहिँ म चाहिँ यो संसदको विभिन्न समितिहरूमा पनि जाने गर्थेँ, बोलाउनुहुन्थ्यो मलाई होइन, संसदको अर्थ समिति, संसदको विकास समिति होइन, राज्य व्यवस्था समिति, विभिन्न ठाउँमा जान्थेँ म कतिपय कुराहरूमा। र कतिपय अब दल, अघि मैले भने नि कतिपय कुराहरू दलसँग जोडिएका विषय भयो, कतिपय अब सांसदहरू भनेको अलमोस्ट सबै दलसँग, राजनीतिक दलसँग जोडिएका विषय छन्। अनि हरेक कुराहरू निर्णय गर्नु पर्दाखेरि पनि के जस्तो मान्नुहोस् न, अघि मैले यावत समस्याहरू बताएँ नि होइन, अब कतिपय तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँले छलफल पनि गर्नुभएको होला, कतिपय मन्त्रालयका मन्त्रीहरू, कतिपय मन्त्रालयका सचिवहरू होइन, मन्त्रीहरूले पनि काम गर्न नसक्ने होइन। र यो अवस्था किन रह्यो भने सबै पावर चाहिँ सेन्ट्रलाइज गरेर के गरियो भने एक ठाउँमा बालुवाटारमा गएर सेन्ट्रलाइज गरियो, कतिपय ठाउँमा शीतल निवासमा पनि यो होइन, कतिपय डिसिजन गर्ने कुराहरूमा पनि शीतल निवासलाई सोध्नुपर्ने, बालुवाटारलाई सोध्नुपर्ने यो अवस्थाको सिर्जना भयो होइन। त्यसकारण यो होइन संसदका समितिहरू पनि क्रियाशील हुन सकेनन्, संसदका समितिहरूले पनि राम्रोसँग काम गर्न नसकेको अवस्था भयो। त्यसकारण इमान्दारीका साथ मैले अघि भन्न खोजेको के हो भने एकपल्ट प्रधानमन्त्री भइसकेपछि होइन सधैँ म प्रधानमन्त्री भइरहनुपर्छ, सत्तामा बस्नुपर्छ, एकपल्ट मन्त्री भइसकेपछि सधैँ सत्तामा, कम्तीमा हामीले विचार गर्नुपर्ने हो भने म भुइँको मान्छे पनि हुनुपर्छ, म भुइँमा पनि जानुपर्छ, म नागरिक भएर पनि यो मुलुकको नागरिक हो। सत्ता भनेको एकछिन हो क्या होइन, ढिलो चाँडो हामी सबै तल भुइँमै जाने हो होइन। त्यसकारण हामीले कहिले पनि नागरिक भएर हामीले सोचेनौँ क्या, सत्तामा पुग्नेहरूले सोचेनन्, सबै सिंहदरबारमा केन्द्रित गर्न खोजे, पावर आफूमा सेन्ट्रलाइज गर्न खोजे, यसले गर्दा समस्या भएको। त्यस कारण मैले कति सक्छु होइन, मैले प्रयास त होइन कति सक्छु, के गर्न सक्छु भन्ने कुराहरूमा मैले पहिला पनि गरेको प्रयास गरेको, अहिले पनि गर्ने। हिजोको भोइस र अहिलेको भोइसमा निश्चय पनि फरक होला होइन, कतिपय भोइस त्यो सकिएन भने अब विभिन्न ठाउँमा आफ्नो तरिकाले गरिएला, बोलिएला, लेखिएला, कराइएला होइन। किनभने हाम्रो पछाडि होइन कतिपय तलका साथीहरू हुनुहुन्छ होइन, आम नागरिक हुनुहुन्छ, आम सञ्चार जगत छ, त्यसको सहयोग लिउँला, त्यो स्वतःस्फूर्त रूपमा सहयोग पनि भइरहेको अवस्था हो। त्यसकारण यो विषयमा होइन मैले अघि पनि भने मलाई अब कुनै दलीय घेरा पनि मेरो लागि चाहिँ अब भएन होइन, म जसरी चुनाव जितेको छु त्यही रूपमा मेरो भूमिका रहन्छ र म प्रति धेरैको अपेक्षा पनि छ होइन, संहिताप्रति, गणतन्त्रप्रति होइन, धर्मनिरपेक्षताप्रति अथवा समानुपातिक सहभागितामूलक प्रतिनिधित्वप्रति होइन, जसरी मैले निरन्तर रूपमा एडभोकेसी गरेको छु होइन। र अहिले अब बोल्न पर्ने कुराहरू, लेख्न पर्ने कुराहरू, भन्न पर्ने कुराहरू धेरै छन् होइन, धेरै विषयहरू छन् होइन, सीमित होइन स्रोत साधन अथवा सीमित समयमा हामी धेरै कुराहरू गर्न सक्दैनौँ, तर आफ्नो बाध्यता पनि हुन सक्छन्। तर मेरो होइन सीमितताको बावजुद पनि प्रदेश र स्थानीय तहको विषयलाई चाहिँ मैले अझ होइन हिजोको भन्दा अझ थप बुलन्द रूपमा आवाज उठाउनेछु र सबभन्दा पहिले अहिलेको लडाइँ मैले अघि पनि तपाईँसँग भने, अहिले भनेको हामीले प्राप्त गरेको जुन संविधान हो होइन, जुन हामीले सङ्घीय जुन लोकतान्त्रिक संविधान हो होइन, जुन यो संविधान अहिले जुन मूल्य र मान्यतामा आधारित, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित होइन जुन हाम्रो संविधान हो, जुन विधिको शासन हामीले कायम गर्न खोजेको हो, योलाई भत्काउन खोजिएको छ, सिद्ध्याउन खोजिएको छ। यसको संरक्षण रक्षा गर्ने हामी सबैको दायित्व हो। त्यसकारण यसमा हामी अहिले लागौँ र अन्य कुराहरू चाहिँ हामी पछि गर्दै गरौँला। र अहिले मैले भन्न खोजेको यही भूमिकामा होइन राष्ट्रिय सभामा विशेष गरी अब कतिपय कुराहरू समिति पनि हुन सक्छन् होइन, राष्ट्रिय अब हरेक संसदमा विभिन्न खालका समितिहरू हुन्छन् होइन। अब एउटै व्यक्ति अब सबै समितिमा बस्ने, एउटै व्यक्तिले सबै कुरा राख्ने भन्ने कुराहरू पनि सम्भव हुँदैन। त्यसकारण अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू म साथीहरूसँग पनि सल्लाह गर्छु, विशेष गरी स्थानीय तह र प्रदेशका साथीहरूसँग पनि होइन, त्यहाँका स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू होइन, त्यो भनेको स्थानीय तहका जनप्रतिनिधि भनेको तल जनताबाट निर्वाचित भएर आउनुभएको, उहाँ जनप्रतिनिधिसँग राय सल्लाह मैले लिनेछु होइन।
हजुर
स्थानीय तहका सङ्घ महासङ्घहरू छन्, सङ्घ महासङ्घको साथीहरूसँग सल्लाह गर्छु, मैले सल्लाह लिन्छु। र प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेशका मन्त्रीहरू, प्रदेशका मान्य सांसदजीहरू, प्रदेशका त्यहाँ विभिन्न समितिहरू छन्, उहाँका साथीहरूसँग पनि मैले राय सल्लाह लिएर र कसरी अगाडि बढ्न सक्छ भन्ने कुराहरूमा राय सल्लाहकै आधारमा कतिपय कुराहरूमा अगाडि बढ्छु र होइन त्यसलाई लिपिबद्ध रूपमा होइन मैले आफ्नो धारणा राख्नेछु।
हजुर। डाक्टर साहब, यति बेला तपाईँलाई एउटा आरोप लागिराखेको छ, नेकपा एमाले भित्रको विवाद निरूपण गर्दै ओली नेतृत्वको सरकारलाई विधिवत रूपमा टिकाउने दिशामा अघि बढ्दै गरेको अवस्थामा विवादको तगारोको रूपमा एउटा बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन आयो र सँगै तपाईँको जित भयो, त्यसले गर्दाखेरि यो सबै छिन्न भिन्न भयो, यो सबैको दोष चाहिँ तपाईँ हो भनिराखेको अवस्था छ नि, स्वीकार्नुहुन्छ यहाँ?
अब यसलाई अब कस्तो छ भने अब हरेक सिक्काका दुईटा पाटा हुन्छन् होइन। त्यसकारण अब तपाईँले यसलाई राम्रो रूपमा, यसलाई अब खराब रूपमा लिनुहुन्छ कि राम्रो रूपमा लिनुहुन्छ, त्यो बोल्ने बहस गर्ने को आफ्नो विचार हो, आफ्नो धारणा हो। तर मैले यसलाई कुन रूपमा लिन्छु भने म उम्मेदवारी स्वतन्त्र रूपमा अगाडि सरेको होइन, र यो म उम्मेदवारी सरिसकेपछि सबै राजनीतिक दलहरूले म प्रति विश्वास गर्नुभएको, किनभने तपाईँलाई थाहा छ म कुनै पनि राजनीतिक दलसँग प्रत्यक्ष सक्रिय रूपमा जोडिएको कसैले मलाई प्रमाण देखाउन सक्नुहुन्छ होइन, तपाईँहरूले भन्न सक्नुहुन्छ। म निरन्तर यही विषयमा विधि पद्धति संविधान कानुन संहिता गणतन्त्रको पक्षमा निरन्तर बोलेको छु, लेखेको छु। यति मात्रै होइन कि म नेकपा एमाले मात्रै होइन कि होइन, नेपाली काङ्ग्रेसको 75वटा पार्टी सभापतिसँग अन्तर्क्रिया गरेको छु, मैले प्रेजेन्टेसन गरेको छु। यति मात्रै होइन कि संहिता नमान्ने होइन चित्रबहादुर केसी होइन मोहन विक्रम सिंहको पार्टीमा समेत गएर मैले प्रेजेन्टेसन गरेको छु संहिताको पक्षमा। ल न हाम्रो यत्रो उपलब्धि भएको छ, हिजो हामीले विकेन्द्रीकरणको अभ्यास गर्न खोज्यौँ तर सफल भएन। यो संहिता भनेको पनि एउटा विकेन्द्रीकरण हो, यसलाई तपाईँहरूले स्वीकार गर्नुहोस् होइन। यो भोलि हामी अहिले होइन हामीले एउटा के अरे सिस्टम ल्याएका छौँ, एउटा बच्चा जन्माएका छौँ, यसलाई हुर्काउँ, भोलि यो आफ्नै कमी कमजोरी जान्छ सिद्धिन्छ भने त्यो पछाडिका कुराहरू हुन् भनेर म चित्रबहादुर केसी मोहन विक्रम सिंहको पार्टीमा समेत गएर मैले प्रस्तुति गरेको छु। यति मात्रै होइन कि राप्रपा होइन कमल थापा मन्त्री हुँदाखेरि म त्यही मन्त्रालयमा एक्सपर्ट थिएँ, म उहाँको पार्टीमा समेत गरेर होइन मैले सङ्घीयता गणतन्त्र होइन इभन स्थानीय तहको विषयमा मैले त्यहाँ प्रस्तुति गरेको छु र माओवादी केन्द्रको संसदीय दलकोमा पनि म दुई दुईचोटि गएर प्रस्तुति गरेको छु। भने मैले हिजोदेखि नै के तपाईँले यो हिजोदेखि नै मैले सबै पार्टीको विश्वास लिएर सबै होइन नेपालका मेजर पोलिटिकल पार्टीको कार्यक्रमहरूमा म आफै प्रत्यक्ष परोक्ष संलग्न भएको छु भनेपछि मेरो उम्मेदवारीमा यो एमाले हाम्रो मान्छे हो मेरो मान्छे हो भन्नु त बिल्कुल गलत हो होइन। म सबैको मानिस हो होइन, सबैको पार्टीसँग म जोडेको छु, स्वतन्त्र रूपमा आफ्नो धारणा राखेको छु र भइसकेपछि ल ठिक छ, ल मान्नुहोस्, ल तपाईँले भनेको कुराहरू मैले माने, एकछिन ल माने र मैले उम्मेदवारी दिइसकेपछि ल खिमलाल पनि एमालेसँग सम्बद्ध हो, ल उसलाई छोडिदिउँ नि त, ल होइन काङ्ग्रेसले माओवादी केन्द्रले सहयोग सम्बन्ध गरेर हामी छोडिदिउँ न, जितेर आइसकेपछि हामी चाहिँ रहने हो भनेर खोइ त उहाँले त छाती फराकिलो बनाएको नम्बर 1। नम्बर 2 ल जितिसकेपछि पनि ल होइन चुनावमा जय पराजय हुनु स्वाभाविक हो भनेर होइन ल कम्तीमा होइन ऊ हाम्रै मान्छे हो यहीँ रहन्छ भन्ने खालको, किनभने त्यो जुन त्यो वार्ता सार्ताको मन लाग्छ के लाग्छ भने कम्तीमा यो चुनावमालाई डिस्टर्ब गर्ने र उहाँले के ठान्नुभयो भने एकदम अन्डर इस्टिमेट गर्नुभयो कि खिमलाललाई फकाउन सकिएला थर्काउन सकिएला पनि कतिपयले त्यो सोचे पनि कि कतिपय कुराहरूमा त्यो सोचे पनि भए होइन। त्यस कारण यो कुराहरू बिल्कुल गलत हो र कतिपय कुराहरूमा तपाईँ मान्नुहोस् न, र मैले जित्ने बित्तिकै कि पार्टीको वार्ता सबै भङ्गन, प्रतिनिधि सभा विघटन र संविधानको धारा 76(3) को प्रधानमन्त्रीले संसदमा विश्वासको मत दिनुपर्छ पर्दैन, दिनुपर्छ पर्दैन भन्नुहोस् त। विश्वासको मत नलिसकिसकेपछि धारा 5 मा जान पाइन्छ? एउटै व्यक्ति संविधानको विभिन्न धारा अनुसारको विभिन्न परीक्षा बिना होइन कुनै एउटा परीक्षार्थीले विभिन्न परीक्षा बिना विभिन्न क्लासमा जान सक्छ विभिन्न, र प्रधानमन्त्री धारा 76 को धारा 1 को पनि प्रधानमन्त्री, 2 को पनि प्रधानमन्त्री, 3 को पनि प्रधानमन्त्री होइन 5 को पनि प्रधानमन्त्री हुन सक्छ बिना परीक्षण, संसदमा टेस्ट गर्नु पर्दैन। अनि आफू होइन, त्यसकारण यो बिल्कुल गलत हो, हेर्नुहोस् यो बिल्कुल गलत हो। त्यसकारण यो त कतिपय कुराहरू त मैले अघि भन्न खोजेको के हो भने तपाईँको सोचको मानसिकताको उपज हो। मैले भन्न खोजेको के हो भने अघि सुरुदेखि भनेको छु नि, यो सरकार डे 1 देखि बनिसकेपछि संहिताप्रति प्रतिबद्ध छैन होइन, गणतन्त्रप्रति प्रतिबद्ध छैन, धर्मनिरपेक्षताप्रति प्रतिबद्ध छैन, समानुपातिक समावेशी पद्धतिप्रति प्रतिबद्ध छैन र स्थानीय तहलाई उसले आफ्नो एकाइ मान्छ, प्रदेशलाई आफ्नो एकाइ मान्छ भनेपछि यो तपाईँले यसको विश्लेषण गर्नु पर्यो नि, यो पछि हेर्नु पर्यो नि, अलिकति अलिकति हेर्नुहोस् न, सरकार बनेपछि अलिकति हेर्दै जानुहोस् न। त्यसकारण त्यो भनेको अलिकति त्यो भनेको चुनावमा हराउने पछार्ने होइन सिद्ध्याउने त्यो नाटक थियो, मलाई लाग्छ वार्ता गरेको छु त्यो नाटक थियो, तर केही बिग्रेकै थिएन। मैले अघि भन्न खोजेको होइन, ल मलाई ल भइसकेपछि ल उहाँलाई मलाई पनि समर्थन गरिदिएको भए हुन्थ्यो हो, नम्बर 1।
हजुर
नम्बर 2 ठिक छ, विजय भइसकेपछि पनि केही छैन होइन, र मैले विजय हुने बित्तिकै प्रतिनिधि सभा विघटन गर्ने अथवा धारा उ गर्ने होइन। तपाईँ मान्नुहोस् न, कोभिडको बेलामा तपाईँ काभ्रे धुलीखेलबाट काठमाडौँ आउन सक्ने अवस्था छैन, अनि तपाईँले होइन तुरुन्त एक दिनमा होइन 1.5-2 दिनमा र उहाँ कर्णालीमा पुगेको सांसद चाहिँ कसरी काठमाडौँ आउन सक्छ? हस्ताक्षर पुर्याउनु पर्छ पर्दैन? उहाँ राष्ट्रपतिले क्षेत्र 5 को प्रधानमन्त्रीको लागि सिग्नेचरसहित आउनु भन्ने, हाम्रा सांसदहरू उहाँ कर्णाली पुगेका छन् होइन, बाजुरा दार्चुला पुगेका छन्, होइन, कसरी आउन सक्छन् भन्नुहोस् त, होइन? तपाईँ धुलीखेलदेखि यहाँ काठमाडौँ आउन सक्नुहुन्न, होइन? हेटौँडादेखि हामीलाई काठमाडौँ आउन कति गाह्रो भयो हो, पोखरादेखि काठमाडौँ आउन कति गाह्रो भएको छ भने यो नियतमा, यो नियत हो नि, सबै यो सिद्ध्याउने सिस्टम, यो उपलब्धि सिद्ध्याउने ऊ हो, होइन, डिजाइन हो।
हजुर डाक्टर साहब, हजुर
त्यस कारण यो यसको पछाडि चाहिँ कुनै तुक छ जस्तो मलाई लाग्दैन।
भनेपछि अब यो जसरी आजबाट सर्वोच्च अदालतमा सुनवाई हुँदैछ, यो रिट जसरी प्रतिनिधि सभा दोस्रो पटक विघटन गरियो, यसको बिउताउनु पर्छ भन्नेबाट, त्यसो हुँदाखेरि अब यो बिउतिएला नबिउतिएला के देख्नु भएको छ यहाँले?
सबभन्दा पहिले त अघि पनि भनिसकेँ मैले, यो संविधानका धेरै धाराहरू, कतिपय अन्तर सम्बन्धित धाराहरू पनि छन् है, अन्तर कतिपय स्वायत्त पनि धाराहरू पनि छन् र यो सर्वोच्च अदालतको अघिल्लो फैसलाको विपरीत पनि हो। त्यसको अपमान हो भनेको छु मैले, यसको अपमान हो, अवहेलना हो। मलाई लाग्छ प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई सर्वोच्च अदालतको फैसलाको अवहेलनामा मुद्दा समेत दर्ता गर्नुपर्छ भन्ने गरेको छु मैले, होइन? किनभने अघि तपाईँलाई मैले कतिपय फैसलाको कुराहरू पनि भने।
हजुर
नम्बर 1, प्रतिनिधि सभा 100% पुनर्स्थापना हुन्छ, नम्बर 1। ल मानौँ होइन, कतिपय कुराहरू ल पुनर्स्थापनै भएन, ठिक छ, किनभने चुनावबाट त डराउने कुरा भएन, होइन? हामीले भर्खरै बागमती प्रदेशमा कलम चिन्हमा हामी विजय प्राप्त गरेर आएका छौँ, होइन, सबै राजनीतिक दलको। र यो होइन जसरी त्यहाँ कलम चिन्हलाई विजय गराउन राजनीतिक दलको बिचमा जसरी सहमति भयो, होइन, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, होइन, इभन नेकपा एमालेका कतिपय कार्यकर्ताहरू, नेताहरू बिचमा जसरी सहमति भयो, यो सहमति अब आगामी चुनावसम्म जान्छ। हेर्नुहोस्, आगामी संसदीय चुनाव, होइन, प्रतिनिधि सभाको चुनाव, प्रदेश सभाको चुनाव, स्थानीय तहको चुनावसम्म जान्छ। र मैले त अब शीर्ष नेताहरूसँग पनि यतिखेर चुनाव जितिसकेपछि भेटघाट गरेको छु, अन्तर्क्रिया गरेको छु र उहाँले मलाई भन्नुभएको छ हामी राजनीतिक दलको बिचमा जुन सहमति भएको छ यो सहमति आगामी चुनावसम्म जान्छ भन्नुभएको छ।
भनेपछि डाक्टर साहब एकदम हामी अन्त्यतिर आइपुगिसकेका छौँ, हामीसँग एकदम थोरै समय छ, छोटोमा बताइदिनुहोस् न, यो जसरी प्रतिनिधि सभा विघटन गरिएको छ यो बिउतिन्छ र 76 को 5 अनुसार जसरी शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने भनेर 146 जनाले हस्ताक्षर गरेर जसरी बुझाइएको छ, भनेपछि त्यो अनुसारले शेरबहादुर देउवा प्रधानमन्त्री हुने पक्का पक्की नै हो त?
भनेपछि निश्चित रूपमा, किनभने तपाईँले हामीले साँच्चै अब विधिको शासनलाई मान्ने हो, प्रजातन्त्रलाई मान्ने हो, संविधान कानुनलाई राइट ट्र्याकमा ल्याउने हो भने पनि हामीलाई त अदालतको विश्वास छ, होइन? र त्यस कारण निश्चित रूपमा पनि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्छ। मलाई लाग्छ धेरै लामो समय पनि लिन्छ जस्तो लाग्दैन, किनभने अघिल्लो फैसलामै बोलिएका कुराहरू छन् कि 76ले संविधानको धारा 76ले प्रधानमन्त्री दिने विकल्प हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेको छ, है, नम्बर 1 भनेको छ।
त्यो नजिर बनिसकेको छ एउटा।
नम्बर 2 उसले पनि भनेको छ यस्तो कोभिडको बेलामा होइन जनतालाई आर्थिक भार हुने गरेर होइन चुनावमा पनि जान हुँदैन भनेर त्यही फैसलामै बोलेको छ कि, होइन?
हजुर
त्यस कारण तपाईँले अघि मैले भने एउटै व्यक्ति बिना परीक्षा, बिना परीक्षण, बिना टेस्ट होइन सबै धाराको प्रधानमन्त्री त हुन सक्दैन, होइन?
76 को 4लाई टेक्नु भएन उहाँले,
हेर्नुहोस् न, सामान्य होइन सबै एउटै व्यक्ति सबै धाराको मै प्रधानमन्त्री भएँ भनेर त भन्न सक्ने स्थिति आएन। त्यस कारण विवेक मलाई लाग्छ संविधानलाई अदालतले हेर्ने हो, संविधानको व्याख्या भनेको सर्वोच्च अदालतले हो। त्यस कारण सर्वोच्च अदालतले व्याख्या त पहिले पनि गरिसकेको छ। त्यस कारण मलाई लाग्छ लामो समय लिन्छ जस्तो लाग्दैन, छोटो समयमा नै होइन प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ। र अहिलेको जसरी बागमती प्रदेशको होइन विभिन्न दलको बिचमा सहमति भएको छ त्यही खालको सरकार संयन्त्र बन्छ र त्यही सरकारले आगामी चुनाव गर्छ र चुनावसम्म यो गठबन्धन चाहिँ चुनावसम्म जान्छ र प्रतिगमनका मतदाताहरूलाई हामी चुनाव मार्फत पनि हामी होइन मार्फत हामीले होइन बढार्ने होइन हामी यो अभियानमा जानुपर्छ जस्तो लाग्छ।
जवाफ दिनुहुनेछ होइन?
र अहिले तत्कालै मैले अघि पनि तपाईँसँग अनुरोध गरेँ, अहिले हामी सबैजना आफ्नो तहबाट आफ्नो तर्फबाट जे जसरी सक्छौँ प्रतिनिधि सभा पुनर्स्थापनाको अभियानमा संलग्न हौँ भन्ने मैले सबैसँग तपाईँको सञ्चार माध्यमलाई, सबै नागरिकहरूलाई, सबै आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु।
हस् डाक्टर साहब, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस्, समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्ने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो गत ज्येष्ठ 6 गते बागमती प्रदेशबाट राष्ट्रिय सभा उपनिर्वाचनमा निर्वाचित हुनुभएको नवनिर्वाचित राष्ट्रिय सभा सदस्य एवं संघीयताविद डाक्टर खिमलाल देवकोटाज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट रेडियो गौरव 97 मेगाहर्जको प्राविधिक कक्षामा सहयोग गर्नुहुने रवि धिताल, रेडियो रोसी 101.6 मेगाहर्जको प्राविधिक कक्षामा रहेर सहयोग गर्नुहुने शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जको प्राविधिक कक्षामा रहेर सहयोग गर्नुहुने नकुल लामालाई धेरै धेरै धन्यवाद।
आजको अंकबाट म महेन्द्र थिङ पनि बिदा हुन्छु। हस्त नमस्ते। नआत्यौं तर कोरोना भाइरस केही होइन भन्दै खेलाँची पनि नगरौं, सचेत र सावधान रहौं। यहाँहरूको बाँकी पल शुभ बितोस्।
तपाई यति बेला सुन्दै हुनुहुन्छ समृद्धिका लागि सँगसँगै रेडियो गौरव 97 मेगाहर्ज।